सो यो चाहिँ अचार चाहिँ बबाल रहेछ है, गुन्द्रुक टमाटर। र उहाँ चाहिँ ग्रुप लिडर हुनुहुन्छ, उहाँलाई एउटा दुइटा कुरा सोध्छु म है। अङ्कल, व्यक्तिगत रूपमा भन्दा सामूहिक रूपमा चाहिँ यो यस्तो गर्दाखेरि चाहिँ यो जुन पनि झाडी फाँडेको छ नि, यो गर्दा कतिको फाइदा छ व्यक्तिगत हिसाबमा नहेरी सामूहिक हिसाबमा हेर्दा?
हजुर। हजुर, सामूहिक हिसाबमा गर्दाखेरि हामीलाई खास फाइदा चाहिँ छैन,
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
भए पनि यो एउटा चाहिँ सामाजिक धन हो भनेर सामाजिक धनको संरक्षण गर्नको लागि हामीले यो गरेका हौँ।
हजुर, लागि मिली गरेको होइन?
हजुर,
ल ठिकै छ, यो व्यक्तिगत रूपमा चाहिँ फाइदा छैन हामीलाई।
छैन।
ल सो हेलो अनि नमस्ते नमस्कार सबैजनालाई, र छोटो मिठो भ्लगमा स्वागत छ। भ्लगहरू हेर्दै हुनुहुन्छ होला तपाईँहरू, यदि मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस् है। र हिजोदेखि चाहिँ म जङ्गलको झाडी फाँड्न अनि त्यस्तै पचरहरू सोर्न हिँड्दैछु होइन, जसमा चाहिँ धेरै मान्छेहरू छन्, 10-12 जना ग्रुपमा काम गरिन्छ है। अनि 1 मिटर खन्यो भने 16 रुपियाँ खनेरै सफा गऱ्यो भने 16 रुपियाँ दिन्छ। र त्यही गर्न चाहिँ होइन खानाहरू खाएर रेडी भएर हिँड्दैछु। सो आजको भ्लग। र साथीहरू, मैले चाहिँ कहिले पनि आफ्नो गाउँहरू ठाउँहरू देखाएको छैन है। सो यहाँनिर हाम्रो बुवाहरूको 4 दाजुभाइको घर हो होइन, जेठा माइला साइला कान्छा 4 दाजुभाइको घर यही हो। हाम्रो सिन्धुलीको 3 पाटन टाउके डाँडा चाहिँ है, त्यो टावर रहेको छ। र माथि माथि गयो भने होइन, सो यो जङ्गलमाथि चाहिँ हामी जङ्गललाई चाहिँ डढेलो रोकथाम गर्नको लागि चाहिँ होइन, सिमाना वरिपरि चाहिँ लगभग लगभग 6-7 मिटर है चाहिँ डढेलो छिर्नको नदिनको निम्ति चाहिँ फाट्न हिँडिरहेको छन्। साथीहरू थुप्रो उहाँ माथि पुगिसकेको छन् र लगभग लगभग आज सकिन्छ होला झाडी फाट्ने कार्यक्रम पनि। सो माथि यो माथि डाँडाबाट चाहिँ देख्यो भने होइन, यो ठाउँ यो एरियाहरू चाहिँ एकदम दामी देख्छ होइन। सो यही नै रहेको छ। त्यता चिस्मानटार होइन, यता गयो भने सिन्धुली पर्छ, जोगे सिन्धुली सर। र यो चाहिँ चिस्मानटार हो हाम्रो। यो चाहिँ टाउके डाँडा एरिया भइहाल्यो यो देखेको। र भिन्थान एरिया चाहिँ त्यो फाटो छ, चौदाखोला पनि देख्न सकिन्छ। त्यो मासतिर चाहिँ चकमगे बजारहरू छ होइन। सो साथीहरू, जे होस् राम्रै ठाउँ छ हामी बस्ने गाउँ ठाउँ होइन, धेरै विकसित पनि होइन, होइन हल्का ठिकै मात्रामा विकसित छ, थोरै पनि होइन। सो त्यही नै हो। सबै साथीहरू चाहिँ मासतिर पुगिसकेका छन् र हाम्रो घर देख्न सक्नुहुन्छ उहाँ तल छ। सो हामीले चाहिँ यसरी बोट बिरुवा नभएको ठाउँमा खाली ठाउँमा चाहिँ यसरी खाल्टो खनिदिएका छन् क्या, यसरी होइन। यहाँ पानी जम्न सक्छ होइन, तपाईँको यहाँनिर 15-20 दिनसम्म पानी जम्न सक्छ यो उसमा भोलि पर्सि। र 15-20 दिनसम्म पानी जम्यो भने त यो वरपर रुखो ठाउँमा त बोट बिरुवा उम्रिन सक्छ। त्यो बोट बिरुवालाई प्रशस्त रूपमा पानी पुग्न सकिन्छ। हेर्नुहोस् थुप्रो ठाउँमा होइन एउटा खाल्टो खनेको 500 रुपियाँ दिएर यसरी चाहिँ खाल्टो खनेका छन्। यति मात्र होइन क्या, यो जङ्गल पुरा देख्नुभएको छ नि, यो जङ्गल वरिपरि पारी पारी र मासतिर सब ठाउँमा चाहिँ यसरी खनेका छन् सबै मिलेर। र आज चाहिँ हामी सिमाना वरपरको झ्यास झुस पच्कर सब हटाउने र हाम्रो जङ्गलको आगो पनि उनीहरूको जङ्गलमा नजाओस् र उनीहरूको पनि हाम्रोमा नआओस्। सो हाम्रो ग्रुप लिडर र दाइ हिँड्नु भएको छ र यहाँनिर हुनुहुन्छ आन्टीहरू,
सुमिना आएको सुमिना म भाइ आएको तिनजना त्यही भने त अनि तिमी तेरो रहरले आएको भनेर सपनाले।
दिदीहरू, फुपूहरू, हाम्रो अमृतजी उहाँ हुनुहुन्छ। सो म चाहिँ यहाँ हामी चाहिँ बस्ने ढुङ्गामा आइपुगेको छौँ। ठ्याक्क यो खाजा खानको लागि, यहाँ बस्नको लागि योग्य ठाउँ छ।
तिनजना भने होइन त अनि मलाई
र हाम्रो झोलामा रहेको खाजा साजा यहीँ राखेका छन् है।
मान्छे कोही आउँदैन।
यो देखिरहेको चाहिँ हाम्रो तिन तले डाँडा हो, राम्रो देखिरहेछ।
यता चाहिँ नपर्ने हो।
र अब हाम्रो काम गर्ने ठाउँमा आइपुगिसकेका छौँ। अब सुरुवात गरिसक्नु भएको छ उहाँहरूले।
ए होसिया हुने जति दुईजना फाका हानौँ है भाइ।
ल ल ल, हाम्रो उहाँ चाहिँ ग्रुप लिडर हुनुहुन्छ, उहाँलाई एउटा दुइटा कुरा सोध्छु म है।
अङ्कल, व्यक्तिगत रूपमा भन्दा सामूहिक रूपमा चाहिँ यो यस्तो गर्दाखेरि चाहिँ यो जुन पनि झाडी फाँडेको छ नि, यो गर्दा कतिको फाइदा छ व्यक्तिगत हिसाबमा नहेरी सामूहिक हिसाबमा हेर्दा?
हजुर हजुर, सामूहिक हिसाबमा गर्दाखेरि हामीलाई खास फाइदा चाहिँ छैन, भए पनि यो एउटा चाहिँ सामाजिक धन हो भनेर सामाजिक धनको संरक्षण गर्नको लागि हामीले यो गरेका हौँ।
हजुर, लागि मिली गरेको होइन।
हजुर,
ल ठिकै छ, यो व्यक्तिगत रूपमा चाहिँ फाइदा छैन हामीलाई।
छैन।
ल ठिक छ, उहाँहरू हुनुहुन्छ, हाम्रो सुरुवात गरिसक्नु भएको छ र हिजो फाँडेको थोरै देखाउने छु तपाईँहरूलाई। सो हाम्रो दाई हुनुहुन्छ यहाँ र यो चाहिँ हामीले हिजो फाँडेको माथितिर झारी छ होइन, यति फाँडेको छ 7-8 मिटर जति। र यो तलतिर अरूको चाहिँ जङ्गल पर्ने रहेको छ र यहाँ चाहिँ आगो नलागोस् भनेर चाहिँ हामीले यस्तो गरेको है। र अब let's go, हाम्रो काम सुरुवात हुनेछ। म पनि अब गर्नु पऱ्यो है त। सो हामीले चाहिँ यसरी पचखर जमा गर्दै जलाउने काम गरिरहेको छ होइन। यसलाई चाहिँ भन्छ अग्नि नियन्त्रण है। वरपरको झ्यासझुस हटाइदिने, बिचमा थुपार्ने, बालिदिने। राप यहाँसम्म आएको छ, त्यो मोबाइलभित्र पनि आउनु सक्छ होइन, पुल्लै पुल्ला गाला साला पुल्ला। र यता हुनुहुन्छ हाम्रो काम गर्ने, क्या दामी भएको छ त्यो माथि माथि होइन, हिँड्नका लागि राम्रो, वरपरको झ्यासझुस अड्किने भएन होइन, बिच्छी खजुरा सर्पदेखि डर लाग्ने भएन होइन। यता हुनुहुन्छ हाम्रो अमृत दाजु। सो अहिले चाहिँ हाम्रो 3 बज्न आँटेको छ र हाम्रो खाजा सुरुवात भएको छ, मकै ढुक्का छ हाम्रो। यहाँनिर चाउचाउ चिउरा,
यहाँ देखा मुला चाउचाउ यस्तो दामी।
चाउचाउ लालमट चिउरा, उहाँ हुनुहुन्छ सबजना मिलिजुली
मिलिजुली खाने हो।
मिलिजुली खाने कार्यक्रम रहेको छ। सो यो चाहिँ अचार चाहिँ बबाल रहेछ है, गुन्द्रुक टमाटर खुर्सानी।
देखाएको छैन मुला देखाएको त।
त्यही छ भाइ, त्यही हो।
मिठो खाँदै केटा नि।
चिउरालाई मुखमा सार्ने, चटपटे भन्ने खाने। टमाटर यहाँ त जाँदा
3:30 भयो, 5 बजीसम्म गर्ने, त्यसपछि आफ्नो गन्तव्यतिर जाने। र हाम्रो बाबु च्याङबा यता यस्तो गरेर, बाबु च्याङबा सबैजनालाई बाई बाई गरिदिन्छ ल, आजको काम सकिएको छ। सो अमृत बाबुदेखि सुरु ल, हाम्रो लिडर दिन ल, बाई बाई सबैलाई, भोलि भेटौँला।
ज्ञान कि ऊ राजाको टाउको भार
ए यो एकदम महँगो पैसा है।
महँगो छ है
सो आजको लागि चाहिँ पाउनु ल, आज चाहिँ हाम्रो काम सकिएको छ होइन, अब भोलिको भ्लगमा भेट्नेछौँ। हुन्छ, सबैजनालाई धन्यवाद।
सही हो, सही हो।
ल।
खै तेरो मन परेमा लाइक।